दुर्गाजीले माया गर्नुहुन्छ यहाँलाई, लुसी हो।
ए दुर्गा प्रसाईले उसलाई चिन्छन्?
चिन्छ किन नचिन्ने लुसी? ए हामी सँगै हो, प्रचार गर्न आएछौँ।
हुन्छ नि। अब दुर्गा प्रसाई मङ्सिर 1 गते लुम्बिनीमा आउँदै हुनुहुन्छ, तपाईँहरू व्यापक रूपमा प्रचार प्रसार गर्दै हुनुहुन्छ, मान्छे आउँछन् साँच्चै त्यहाँ दुर्गा प्रसाईलाई हेर्न?
बा मान्छेहरू खुट्टा राख्ने ठाउँ हुन्न, के मान्छे आउँछन् होला? कहाँ अरूले गरे जस्तो कार्यक्रमहरू गाई भैँसी बोलाएर, यहाँ त मान्छे आउने कार्यक्रम हो, ढुक्क आउनुहोस्। यसमा मान्छेहरूको कति उपस्थिति हुन्छ त्यतिखेरै देखिन्छ। अहिले हामीले बोल्न भन्दा फिल्डमै तपाईँ आउनुहुन्छ पत्रकारजीहरू, अनि देख्नु होला कतिको ल्याइन्छ।
हजुर,
आज प्रचार प्रसार हामी 2 दिन भयो गरेको, हिँडिरहेछौँ, लागिरहेछौँ
कहाँ कहाँ गर्दै हुनुहुन्छ प्रचार प्रसार?
पुरै पुरै। हामी बुटोलदेखि लिएर सालझन्डी, मुर्गिया, तामनगर, 4 नम्बर, बाँसगढी, लौसा सबैतिर हाम्रो क्षेत्रहरू जति छ समेटेर गरेछौँ।
हजुर, लाखौँ मान्छेहरू आउँछन् त्यस मङ्सिर 1 गते।
मजाले अहिले यति उति नभनौँ हामीले होइन, त्यतिखेरै फिल्डमा थाहा हुन्छ कि कति आउँछ।
हजुर
दुर्गाजी बसेको स्टेजमा मान्छेको कमी हुन्न, तपाईँलाई थाहा छ। मौरीको भिड कस्तो हुन्छ त्यस्तै भिड हुन्छ।
हजुर,
तर उहाँको स्पिचमा उहाँले बोलेको, उहाँले भुइँ मान्छेको कुरा राखेको सुन्नलाई व्यक्तिहरू धेरै आउँछ।
तपाईँ एउटा होटल व्यवसायिक पनि हो, होटलमा बसेर व्यवसाय गर्न छोडेर यो के गर्नुभएको भन्दैनन् मान्छेहरूले?
व्यवसाय त गरौँला नि त, व्यवसाय सबै कुराको व्यवस्थापन भएपछि पो व्यवसाय गरेको मजा आउँछ।
हजुर।
माखा हम्केर के व्यवसाय हुन्छ र? आज पीडामा छौँ र पो हामी बाटोमा आएछौँ। त्यसको पीडा बुझिदिनु भएको दुर्गा प्रसाई हुनुहुन्छ र हामी प्रचार गर्दै उहाँको लागि हिँडेछौँ। अरू केही छैन, मेरो गाडी हो, मेरो लुसी छ, म छु, मेरो आफ्नै खर्च हो, म आफैमा हिँडेछु। मैले यो अभियानको पैसा लिएर मैले प्रचार गरेको होइन, म आफ्नैमा गरेछु। त्यही भएर म मुस्त भएर मैले बोलेछु। दाइलाई पनि धन्यवाद, दाइ हाम्रो क्षेत्रमा आएर लुम्बिनी विश्व चिनाउने लुम्बिनी हो। लुम्बिनीको बुद्ध जन्मेको देशमा तपाईँ आएर।
बृहत रूपमा जनमासको उपस्थिति हुने तयारी गरेका छौँ।
पर्छ। त्यो 7वटा जिल्लामध्ये हामीले 6वटा जिल्लामा हाम्रो प्रचार प्रसार भइरहेछ र सबै भेटघाट त्यहाँ हाम्रा मान्छेहरू परिचालन हुने, प्रचार व्यवस्थापन गर्ने र त्यहाँ यातायातका व्यवस्थापनदेखि लिएर प्रचार प्रसारदेखि लिएर त्यहाँ मान्छेहरूलाई अहिले जो पीडामा छटपटिएका मान्छेहरूलाई कसरी त्यो 1 गते आदरणीय संयोजक राष्ट्र राष्ट्रिय जनसाहसी नागरिक बचाउ महाअभियानका आदरणीय संयोजक दुर्गा प्रसाईज्यूले सम्बोधन गर्ने प्रमुख अतिथिमा हुने कार्यक्रममा हामीले बढीभन्दा बढी मान्छे उतार्ने।
कार्यक्रम आयोजना गर्दाखेरि चुनौतीहरू कस्ता आउँदा रहेछन्, कतिको सहज हुँदो रहेछ?
यो चुनौतीको बिचमै अवसर हो। हामीले चुनौती ठुलो छ यसमा। चुनौती के छ भन्दाखेरि एउटा अहिले यो हाम्रो अभियानमा राज्य पनि लगाइराखेको छ, विभिन्न राजनीतिक पार्टीहरू पनि लगाइराखेका छन् र आन्तरिक रूपमा पनि केही साथीहरू हामी विरुद्ध लगाइरहेका छन्। त्यो चुनौतीलाई हामीले अवसरको रूपमा परिवर्तन गरेर मङ्सिर 1 गते हामीले यहाँ विशाल पीडितहरूको मास त्यहाँ केन्द्रीकृत गरेर हामीले विशाल सभा गर्दैछौँ।
जुन कार्यक्रम गर्ने स्थान तपाईँहरूले भन्नुभएको छ त्यो स्थान चाहिँ मुस्लिम समुदायले अलिकति ओगटेको स्थान जस्तो लाग्छ मलाई। त्यो कतिको समस्या छ तपाईँहरूलाई?
होइन, त्यहाँ यस्तो छ, त्यो मुस्लिम भन्दा पनि त्यहाँ विभिन्न धार्मिक आस्था राख्ने व्यक्तित्वहरू, मधेसी मूलका व्यक्तित्वहरू, जस्तो पहाडी मूलका बस्तीहरू त्यहाँ बसेछ। र आफैमा लुम्बिनी के हो भन्दाखेरि गौतम बुद्ध पवित्र ठाउँ, गौतम बुद्ध भगवान गौतम बुद्ध जन्मेको ठाउँ हो। त्यस कारणले पनि हामीले त्यहाँ किन राखेको भन्दाखेरि हामी एउटा गौतम बुद्धको पनि अनुयायी है। हामीले यो गौतम बुद्ध जसरी 29 वर्षको उमेरमा आफ्नो राज्य गृह त्याग गरेर बुद्धत्व प्राप्त गरे, हामीले पनि यो अभियानले पनि दुर्गा प्रसाईज्यूले आफ्नो साम्राज्य, एउटा विलासिता जीवन, त्यो मेडिकल, त्यो रबाब छोडेर एउटा सामान्य भुइँ मान्छे सर्वहारा वर्गको लागि त्यो सबै त्यागेर आफ्नो आफ्नो गरिब दुखीको घर घरमा पुग्नु भएको छ उहाँको आवाज। त्यस कारणले पनि हामीले उहाँ एउटा बुद्धत्व प्राप्त गरेको व्यक्ति जस्तो देख्यौँ उहाँलाई। त्यस कारणले पनि हामीले त्यो लुम्बिनीमा उहाँलाई ल्याउनुको कारण एउटा त्यो हो। अर्को फेरि के हो त भन्दाखेरि लुम्बिनी विकास कोषभित्र पनि धेरै व्यथितिहरू, त्यहाँ पनि एउटा राजनीतिक नियुक्ति, जस्तो अहिलेको धार्मिक संस्था विकास क्षेत्रभित्र जति बेलासम्म राजनीतिक नियुक्ति हुन्छ त्यति बेलासम्म त्यो धार्मिक स्थानहरूको विकास हुँदैन। त्यस कारणले त्यहाँको केही सत्य तथ्य पर्दाफास गर्नको लागि पनि हामीले लुम्बिनी ल्याउँदैछौँ।
लुम्बिनी क्षेत्रभित्र भ्रष्टाचार भएको छ,
भ्रष्टाचार भएको छ।
अलिकति भनिदिनु न कस्ता खालको भ्रष्टाचार भएको छ थोरै।
अब त्यहाँ के छ भन्दाखेरि सर्वप्रथम त त्यहाँ जस्तो पुरानो मायादेवीको मन्दिरको स्वरूपै चेन्ज गरिएको छ र त्यहाँबाट कतिपय माटोहरू बिक्री हुने काम गरेको छ र त्यहाँ लगभग लगभग 41वटा राष्ट्र 1 गते त्यहाँ दुर्गा हाम्रो यो नेपालको जनताले मात्र होइन, लुम्बिनी जनताले मात्र होइन, त्यहाँ 41 राष्ट्रको गुम्बा छ। त्यो 41 राष्ट्रको गुम्बाको प्रतिनिधिले नै हाम्रो आवाज सुन्ने हो। जस्तो त्यहाँ गुम्बाको नाममा कतिपय ठाउँहरूमा गेस्ट हाउस सञ्चालन भएको छ होइन। अब त कतिपय गुम्बाहरू गलत क्रियाकलापहरू भइरहेका छन्। त्यस भएर त्यो पवित्र ठाउँमा त्यस्तो चिज हुनु हुँदैन। त्यो एउटा आफैमा विश्वले विश्व सम्पदाको सूचीमा परेको लुम्बिनीलाई त्यस्तो गलत क्रियाकलाप गर्न दिँदै हुँदैन।
तपाईँले भन्न खोज्नुभएको लुम्बिनी विकास क्षेत्रभित्र गेस्ट हाउस सञ्चालन भएको छ र त्यहाँ विभिन्न अनैतिक क्रियाकलापहरू हुन्छ।
हो, गेस्ट हाउसहरू सञ्चालन हुने, त्यस कारणले ती चिजहरू लुम्बिनी विकास कोषले रोक्नुपर्छ। किन रोक्नुपर्छ भन्दाखेरि त्यहाँ यो विश्व सम्पदा सूचीमा परिसकेकोले त्यस्ता क्रियाकलाप भयो भने हाम्रो विश्वमै हाम्रो नेपालको बदनामी हुने हो, नेपालीको बदनाम हुने हो। त्यस विषयमा पनि हामी चिन्तित भएर त्यहाँ एउटा हाम्रो सरदे दाजुलाई ल्याउँदैछौँ।
सर, तपाईँले त्यहाँभित्र भ्रष्टाचार छन्, व्यतिथिहरू छन् भनेर भनिरहँदा त्यो विथितिहरू चाहिँ तपाईँहरूको दुर्गा प्रसाईले आएर त्यहाँ भाषण गर्ने बित्तिकै त्यो समापन हुन्छ, त्यो समस्याको समाधान हुन्छ?
आज तपाईँलाई 2072 सालको संविधानपछि 31वटा मौलिक हक छ नेपाली जनताले प्रयोग गर्न पाउने, त्यो आजसम्म हामीलाई थाहा रहन्छ। इभन मलाई पनि थाहा थिएन। जति बेला दुर्गा प्रसाई बोलिदिनु भयो नि, बल्ल संविधानमा 31 बुँदा संविधान 2072 को धारा 36 को उपधारा 16देखि 46सम्म बुँदागत रूपमा त्यो बुँदा रहेछ। बल्ल दुर्गा दाईले बोलेपछि मलाई थाहा भयो क्या, स्वास्थ्य, शिक्षा, रोजगार होइन, उपचार, अब उपभोक्ताको हक होइन, त्यहाँ अब समानताको हक, सूचनाको हक, त्यो चिज हामीलाई थाहा थिएन नि।
थाहा पाउनुभयो।
दुर्गा लिलाम नहुने जस्तो तपाईँको अहिले ब्याङ्कले के गरेछ भन्दाखेरि घर जग्गा लिलाम गरिदिएर नागरिकलाई अनागरिक बनाइदिएर त्यसले के गरिदियो भन्दाखेरि उसको नैसर्गिक अधिकार हनन गरिदियो, संविधानमा उल्लेख भएको।
धितो लिलाम नहुने।
अर्को तपाईँको नेपाली जनतालाई ब्याङ्कले कालो सूचीमा राखेर उपभोक्ताको हक हनन गरिदियो। त्यस कारणले त्यो दुर्गा प्रसाईले बोलिदिएपछि हामीलाई थाहा भयो कि बल्ल जनता बोल्न थाले, यस्तो रहेछ भनेर बल्ल बुझे। हिजो तमाम राजनीतिक पार्टीहरूले देशलाई यसरी तपाईँको आफ्नो चङ्गुलमा फसाएर रहेछ कि उनीहरूले त्यो जनताले उनीहरूले गरेका क्रियाकलाप, उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूले गरेका तस्करहरू त्यो जनतालाई थाहा नहोस् भन्ने कुरा यसरी लुकाएर रहेछन्। आज दुर्गा प्रसाईले बोलिदिनु भयो, त्यस कारणले आज तमाम जनता दुर्गा प्रसाई भएका छन्, बोल्न सिकेका छन्, बाँच्न सिकेका छन्।
तपाईँ लुम्बिनी अञ्चल प्रमुख, तपाईँको एरियामा विभिन्न पार्टीका दलहरू होलान्, पार्टीका युवाहरू होलान् होइन? तपाईँ एक्लै यसरी अभियानमा उहाँहरूको विरुद्ध तपाईँहरूको शत्रु भनेको अहिले एमाले नै हो, एमालेको पनि केपी शर्मा ओली। तपाईँलाई कहीँबाट समस्याहरू अप्ठ्याराहरू आएका छैन?
अब तपाईँलाई एउटा कुरा भनिदिउँ, खरानी भइसकेको मान्छेलाई आगोको ज्वालाको डर हुँदैन।
डर छैन?
राज्यले हामीलाई खरानी बनाइदियो भने त आगोको के डर? हामी अब हामीसँग लड्न उनीहरूसँग केही हतियारै छैन। हामी त के हो भन्दाखेरि यो राज्य सत्ताले अहिलेको गणतन्त्रले, गणतन्त्रमा थुप्रै चिज छ, त्यसको अपव्याख्या गरेर देशमा आखिरी लुटतन्त्र मचाए। हामीले त्यही हो, तिमीले लुटतन्त्र मचायौ, जनतालाई ठग्यौ, त्यो संविधानमा उल्लेख भएका चिज जनतालाई दिन सकेनौ, त्यसकारण तिम्रो लुटेरा हो, ठग हो, दलाल हो, यो देश बेचुवा हो, त्यही बोले होइन हो। अनि त्यो अधिकार बोल्दाखेरि तिनीहरू आउँछन् भने हामी खरानी भइसकेको मान्छे हो, आगोको ज्वालाको हामीलाई डर छैन।
सर, एउटा कुरो नि, यो महाअभियानमा गाउँका गरिब दुखी जो भुइँ मान्छे भन्नुहुन्छ, भुइँमा सुत्ने मान्छे, उहाँहरू एकदमै चासो दिएर जहीँ पनि कार्यक्रम हुँदा पाएक पर्ने ठाउँमा उपस्थित हुनुहुन्छ। तर एक तला दुई तला बिल्डिङ भएका, व्यापार बिजनेस बजारमा गर्ने व्यापारीहरू निस्केको देखिँदैन नि।
अब व्यापारीहरू के छ भन्दा हामीले अहिले थुप्रै व्यवसायहरूलाई भेटघाट गरेका छौँ। एउटा यो क्षेत्रको नाम भनेन, प्रतिष्ठित व्यक्तिलाई भेट्यौँ। उहाँले हामी जाँदाखेरि एउटा यति खुसी हुनुभयो कि म सबै दुर्गा जस्तो देखेँ तपाईँहरूलाई भन्नुभयो। किन भनेको उहाँले अहिले मैले दुर्गाको मानो खाएर बाँचेछु भन्नुभयो। उहाँले, उहाँ करोडौँ ऋण छ, उहाँको 20-25 करोड ऋण छ। उहाँले त्यो भनिसकेपछि किन भनेपछि हिजो मैले 22 लाख ब्याज तिर्थेँ, आज त्यो दुर्गा प्रसाईको कारणले त्यो ब्याज घटेर 16 लाख तिर्छु। मलाई आज 6 लाख प्रत्येक महिना ब्याङ्कले ठगेको रहेछ। दुर्गा प्रसाईको आवाजले त्यो 6 लाख बच्यो, त्यो 6 लाखले मेरो घरबार चलेको छ, त्यस कारणले मैले दुर्गाको मानो खाएर बाँचेछु भन्ने व्यापारी आउनु भेटिनु भयो।
उहाँहरू गफ गर्नुहुन्छ फेसबुकमा, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, तपाईँलाई त्यति भन्नुभयो पसलमा, तर उहाँहरू निस्किनुहुन्न नि, उहाँहरूलाई कसरी निकाल्ने
होइन, उहाँ आउनुहुन्छ, उहाँलाई हामीले निमन्त्रण गर्छ। अहिले के छ भन्दा व्यापारीहरूको अहिले व्यापारीहरूलाई राज्यले नाङ्गो बनाइदिए। यहाँ व्यापारी त छैनन्, यहाँ व्यापारी नेपाली व्यापारी छैन, यहाँ मारवाडीको दलाल छन्। तपाईँ व्यापारी भन्नुहुन्छ नेपाली सबै मारवाडीको दलाल, मारवाडीको उत्पादन बेच्छ, ब्याङ्कको मारवाडीकोबाट ऋण खाछ, ब्याज मारवाडीले बुझाछ।
हो?
यिनीहरू त राज्यको करदाता, मारवाडीको गोठाला।
त्यस कारणले हामीले व्यापारीलाई के भनेछौँ भन्दा आउनुहोस्, तपाईँहरूलाई राज्यले कपडा नलाएको नाङ्गो बनाइदियो, तपाईँहरूले
तपाईँहरूले यसरी माडवारीको कुरा गर्दा कोही पीडित माडवारीहरू पनि हुन्छन्, सर्वसाधारण माडवारी परिवारहरू पनि छन्, उहाँहरूलाई असर पर्दैन
होइन। यस्तो छ, एउटा मारवाडीको टिम छ जो नेपाललाई माया गर्ने, जो हिजो सदियौँदेखि नेपालमा बसेर व्यवसाय गर्ने, नेपालीपन, नेपाललाई माया गर्ने। तर एउटा मारवाडी छ त्यो उसको कहीँ घर हुँदैन, कुनै देशमा घर छैन, जहाँ गयो भने त्यो धमिरा हो। तपाईँको बर्माको कुरा हेर्नुहोस्, बर्मा ध्वस्त बनाउने मारवाडी हो। अरू विभिन्न हेर्नु न, एसियन मुलुकमा हेर्नुहुन्छ भने विभिन्न राष्ट्रलाई ध्वस्त बनाउने मारवाडी। उनीहरू के छ भन्दाखेरि न उनीहरूको घर हुन्छ, न उनीहरूको धर्म हुन्छ, न उनीहरूको जात हुन्छ। उनीहरूले जहाँ जाने व्यापार गर्ने, ध्वस्त बनाउने, हिँड्ने। अहिले अधिकांश मारवाडीहरूको व्यापारीहरूको जो यहाँ घर छैन, भाडामा बसेर नेपाललाई लुटिरहेछन्। जस्तो तपाईँको 10 करोडको प्रोजेक्ट देखाएर तपाईँको 20 करोड ऋण लिएर तपाईँको नेपाली जनतालाई बेकुफ बनाइरहेछन्।
भनेर।
त्यस्ता मारवाडीहरूले देश बर्बाद बनाए। त्यसको चङ्गुलमा यहाँका दलाल राजनीतिक पार्टीहरूले जो नेतृत्व गर्ने, राज्य सत्ता सञ्चालन गर्ने नेताहरू पनि फसे। त्यस कारणले यो देशलाई अब निकास दिनको लागि अन्तिम विकल्प यही राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान हो। त्यसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नु भएको छ, त्यसको अर्को विकल्पै छैन। र अर्को के हो त भन्दाखेरि जबसम्म यो अवस्था र व्यवस्था परिवर्तन हुँदैन तबसम्म यी गरिब दुखी तमाम यसको पीडाहरू, त्यो समस्या समाधान हुँदैन।
अब अन्त्यमा तपाईँलाई दर्शकहरूले हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकहरूलाई यहीँबाट यो जुन अब आउने मङ्सिर 1 गतेको कार्यक्रम छ, त्यो कार्यक्रमको लोकेसन सहित अलिकति केही कुरा राखिदिनुहोस्।
अब यसमा आदरणीय संयोजकज्यूले मङ्सिरमा जनविद्रोहको तयारी भन्नुभएको छ, त्यही स्वरूप हामीले मङ्सिर 1 गते यहाँ भव्य आमसभा गर्दैछौँ उहाँको प्रमुख आतिथ्यमा। मैले के भन्न चाहन्छु भन्दा तमाम पीडित आम नागरिकहरूलाई कोही कसैको लागि लडिदिनु त्यो क्रान्ति होइन, तपाईँ आफ्नो लागि लड्नुहोस्, त्यही क्रान्ति हो। त्यही क्रान्ति गर्न मङ्सिर 1 गते आउनुहोस्। हामी बुटोलदेखि, कपिलवस्तुदेखि, परासीदेखि टाढा छैन, लमसम तपाईँको अपडाउन त्यही 50-60 किलोमिटर होला, भाडा पनि मोटामोटी 100 रुपियाँ लाग्ला, अपडाउन गरेर 200 होला। त्यो एक दिन 200 रुपियाँ खर्च गरेर तपाईँहरू त्यो कार्यक्रममा आइदिनुहोस्, बुझ्नुहोस्। त्यो बुझ्नु पनि सबभन्दा ठुलो कमाउनु हो के। त्यस कारणले हामीले यहाँ के भएछ, देशमा कसले बर्बाद बनाएको छ भन्ने कुरा बुझिन्छ र हामी हाम्रो लागि लड्न सिकिन्छ। त्यो लडाइँ लड्नको लागि दुर्गा प्रसाईले आवाज बोलिदिनु भएको छ। त्यो आवाज सुन्नको लागि तमाम यो सातवटै जिल्ला लगायत छिमेकी जिल्ला होइन, दाङ, चितवन होइन, यहाँ सबै क्षेत्रबाट यो कार्यक्रम भव्य सभ्य बनाइदिनको लागि तपाईँहरू आइदिनुहोस्। र यो कार्यक्रम हामी सबैको हो, सबै नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने र यहाँ दलाल तस्कर भ्रष्टाचारहरूलाई यहाँबाट लखेट्नुपर्छ र तिनलाई तल आउनुपर्छ भन्ने नेपालीको त्यो कार्यक्रम आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यसको लागि हाम्रो विचार राखिदिनु भयो, यसको लागि मिडियाकर्मीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र त्यसमा हाम्रा श्रद्धेय आदरणीय राष्ट्रिय एउटा ऊर्जाको रूपमा हामीले महसुस गरेका श्री दुर्गा प्रसाईज्यूको प्रमुख अतिथित्वमा हुन गइराखेको यो आमसभालाई सभ्य र भव्य रूपमा सफलता पार्नका निम्ति हामीले यहाँ विशेष तयारी गरेका छौँ।
तपाईँ एउटा युवा व्यक्तित्व र खेलाडी पनि हुनुहुन्छ, तपाईँ के खेलाडी?
हजुर, म मार्शल आर्ट खेलाडी।
मार्शल आर्ट खेलाडी। तपाईँले के देखेर यो महाअभियानमा जोडिनु भयो?
अब सबभन्दा ठुलो पीडा भनेकी हाम्रो यो देशको राजनीतिक अवस्था, जसले न खेलाडीलाई, न व्यापारीलाई, न कुनै आम जनतालाई कुनै पनि एउटा उन्नति प्रगति अथवा ऊ गरी खाने एउटा राम्रो प्लेटफर्म आजसम्म कुनै राजनीति तहले व्यवस्था गर्न सकेको छैन।
दिएन।
यो राष्ट्रको कुनै नि यो राजनीति अथवा कुनै पनि विधानमा रहेका, संविधानमा रहेका, होइन, न्यायमा रहेका कुराहरूलाई यो जनताले प्राप्त गर्न नसकेको अवस्था देख्दा हामी जनताहरू कै रूपमा, म एउटा खेलाडी भन्दा नि एउटा आम जनताको रूपमा आफ्नो पीडालाई र आफ्नो केही अधिकार प्राप्तिको निम्ति र मैले नपाए पनि अब आउने देशका अन्य पीडित जनताहरूले के पाउन् र उनी हामीले यो भोग भोगे तापनि आउने समयमा त्यो भोग भोग्न चाहिँ यो देशमा तिनी जनतालाई नपरोस् भनेर हाम्रो श्रद्धेय व्यक्तित्वको आवाजलाई एउटा उहाँले उठाएको विचारलाई, उहाँले यो जनता, यो भूमि मान्छेलाई दिएको एउटा साथ सहयोगलाई पनि मैले आत्मसात गरेँ। मैले पनि के गर्छु कि म पनि यो समस्या माथि आउँछु कि मेरा कोही आफ्ना साथीहरूलाई पनि म अगाडि आउने एउटा बाटो पाइन्छ कि भन्ने ऊर्जाका साथ, सोचका साथ हामी लागेका छौँ।
यो आगामी कार्तिक 1 गते हुने कार्यक्रमको मङ्सिर 1 गते हुने कार्यक्रमको तपाईँ सुरक्षा प्रमुख, कस्तो सुरक्षा तयारी गर्नुभएको छ?
मङ्सिर गते। हजुर, म यहाँ चाहिँ हामीले लुम्बिनी प्रदेशलाई खास गरी यो बोर्डरको छिमेकमा रहेको, बोर्डर नजिकै रहेको ठाउँ, त्यही माथि अब दुर्गा प्रसाई ज्यूले गरेको यो देशका जनतालाई माथि ल्याउँछु, पीडित भुइँ मान्छेहरूलाई माथि ल्याउँछु भन्ने खालका उहाँले ल्याएका विचारलाई केही राजनीतिक तत्त्वका तह तकमा रहेका व्यक्तिहरूले सायद उहाँले लिएको कुरा उहाँलाई पाच्य छैन, सराहनीय छैन, सायद उहाँको कुदृष्टि उहाँमाथि परेको अवस्था पनि छ, उहाँलाई केही डर त्रास पनि छ, उहाँ सुरक्षाको उहाँको ज्यान जोखिमको अवस्था कुराहरू छन्। यसलाई विशेष हामीले मध्यनजर गरेका छौँ।
हो, त्यो
यहाँका प्रशासनिकबाट लिएर यहाँका युवा जत्थाहरूसँग हामीले विशेष कोअर्डिनेसन गरेका छौँ।
कति युवाहरू तयार गर्नु भएको छ तपाईँले?
हामी लगभग लगभग युवाहरू मात्रै लगभग लगभग 2-3 हजार युवाहरू हामीले कोही प्रत्यक्ष रूपमा कोही अप्रत्यक्ष रूपमा हामीले त्यसरी चाहिँ तयारी गरेका छौँ, तयार गरिसकेका छौँ।
तयार गरिसक्नु भएको छ।
र हामीले त्यसमा बिचमा केही मार्सल आर्ट खेलाडीहरू पनि अब त्यसमा छन्, अब जसले हामीलाई सहयोग गर्ने। अब यसमा विशेष सुरक्षाको लागि हामीले यसलाई एकदमै नै सक्दो हामीले यसलाई सहवाद तरिकाले कसैलाई पनि अप्ठ्यारो नपरोस्, कसैको नराम्रो नियतले पनि कुनै दुर्घटना ननिम्ताओस्, दुर्घटना त्यो कार्यक्रम स्थलमा त्यस्ता कार्यक्रम गतिविधिहरू नहोस् भन्ने खालको हामीले विशेष प्रयास चाहिँ हामीले गरेकै छौँ, योजना पनि गरेका छौँ, त्यसको तयारी पनि गरेका छौँ। हुने त के कसो भन्ने कुराहरू त अब त्यो समयले रिजल्ट देखाउला।
तपाईँहरूले कार्यक्रम भव्य र सभ्य तरिकाले कार्यक्रम गर्न तयारी गर्दै हुनुहुन्छ र बिचमा घुसपैठ भयो, यदि दुर्गा प्रसाईमाथि आक्रमण गर्ने प्रयास गरियो भने तपाईँहरू प्रतिकारमा उत्रिनु।
एकदम प्रतिकारमा हामी आउँछौँ र यहाँका प्रशासनहरूलाई पनि अब प्रशासन त सरकारबाटै परिचालित हुन्, त्यही पनि उहाँले यो जनताको मर्म, जनताको पीडा, प्रशासन भनेको जनताको हो, कुनै नेताको होइनन्। उसले नेताको निर्देशन मान्ने हो कि जनताको पीडालाई हेरेर उनी आफ्नो ड्युटी र आफ्नो इमान्दारिता प्रवाह गर्ने हुन्, त्यो पनि हामीले देख्न बाँकी नै रहने छ, है, त्यो देखिने नै छ त्यो कार्यक्रममा। र रहेछ जहाँ सुरक्षाको लागि त सुरक्षा मलाई यति थाहा छ कि जसले साँचो मानले सर मनले आफ्नो टाउकामा कफन बाँधेर हिँड्नु भएको दुर्गा प्रसाईज्यूलाई यो संसारको कुनै नै शक्तिले कुनै ताकतको बाल बाँकानी गर्न सक्दैन। त्यसको लागि हामी युवा जत्थाहरू पनि छौँ, उहाँको साथको लागि, उहाँको सुरक्षाको लागि हामीले आफ्नो बुद्धि विवेक क्षमताले पाए भ्याएसम्म हामीले उहाँलाई पूर्ण रूपमा सुरक्षा गर्ने दिने अथवा त्यो माहौल बनाउने हामीले प्रयास गरेका छौँ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।